हेलो गाइस, म चाहिँ यहाँ मेरो बुढाको लागि सब्जी बनाइदिँदैछु। अरे बाबरे बाबु, मलाई त डर लाग्छ होला, खोर्सानी चाहिँ डोडा पो भयो त हौ। यो चाहिँ मेरो बुढाको लागि है गाइस, किनभने बिमारी छ, बिमारी मान्छे नि त धेरै लिपापोती गरेको सब्जी खानु हुँदैन, धेरै तेल प्याजहरू हल्का यत्तिकै पकाएर। यहाँ चाहिँ डोडा आलु उब्लिँदैछ। डोडा सब्जी चाहिँ के हो भन्दाखेरि फर्सीको मुन्टाको सब्जी गाइस। यति नै भन्नुहुन्छ होला। यसमा चाहिँ अझै म मिसाउँछु काबुली बुट, तर मैले गाइस बोइल गरेको काबुली बुट हो। काबुली बुट भन्नाले चुचे चाना गाइस। यो चाहिँ यहाँ चाहिँ डोडा आलु, यो चाहिँ हामीलाई अलिकति गाइस हेर्न सक्नुहुन्छ, डोडा आलु उम्लिँदैछ गाइस। यहाँ चाहिँ आलु उसिनेर पनि निकालिदिइसकेको छु। यहाँ चाहिँ मेरो सिम्पल सब्जी नै रेडी हुँदैछ। सिम्पल सब्जी भन्नाले अब यसमा सिँगार पेटार नगरेको क्या यसलाई चाहिँ गाइस। गाइस यो चाहिँ के हो भनेर को कोलाई थाहा भयो गाइस? यो सिन्की, सिन्की अचार के छ बिचरा गाइस। को कोलाई मनपर्छ सिन्की? सिन्कीको झोल खाने भनेर चाहिँ मैले चाहिँ सिन्की गरम पानीमा भिजाएको छु गाइस। कस्तो हुन्छ गाइस? यहाँ चाहिँ मेरो सिन्की पकाउनको लागि आज सिन्कीको झोल खाने गाइस हामी चाहिँ। गाइस म चाहिँ यहाँ सिन्की लगाएर भाज्दैछु। मतलब भुट्नु पऱ्यो अलिकति सिन्की लगाएर। त्यस पछाडि अघि डोडा आलु उसिनेको छ नि, त्यसै चाहिँ अब त्यो चाहिँ माथिबाट झोल लगाइदिनु पऱ्यो गाइस। गाइस बोइल गरेको आलु छ, आलुलाई चाहिँ मैले यस्तो गरेर राखिसकेको छु गाइस। यहाँनिर यो चाहिँ भुटेर रेडी भइसकेको छ। सिन्की चाहिँ यो चाहिँ देशी स्टाइल है, हामी चाहिँ घरमा यस्तै बनाएर खान्छौँ। अब जस्तो भिडियोको लागि राम्रो चाहिँ बनाउनु चाहिँ हामीलाई चाहिँ आउँदैन, हामी चाहिँ यस्तै बनाएर खान्छौँ घरमा। भर्खरै भयो गाइस। अब यसलाई चाहिँ पुरा उम्लिन दिनु पर्यो। कस्तो देखियो गाइस सिन्कीको झोल? गाइस मेरो चाहिँ सब्जी रेडी भइ।